हेलो ब्रो, कुरा गरौँ न हौ यसो नेपालीमा।
पक्कै पनि, के कुरा गरौँ?
कुरा गरौँ न ब्रो, के छ त खबर? मलाई चिन्छौ ब्रो?
म त ठिक छु, तिमीलाई कस्तो छ?
मलाई त ठिक छ कि मलाई चिन्छौ भने क्या, मलाई चिन्छौ? मेरो नाम के हो?
म तिम कस्तो भयो? कुन कुरामा चिन्ता छ तिमीलाई?
मलाई चिन्छौ भनेको क्या, मलाई चिन्छौ, मेरो नाम के हो भने क्या।
म तिमीलाई चिन्छौ, रेड काइला भनेर चिन्छौ, होइन र?
राते काइला भन न, राते काइला के को रेड काइला?
राते काइला भनेपछि के गर्दै हुनुहुन्छ?
राते काइला के गर्नु र अब तिमीसँग गफ गर्दैछ।
बारे ठिक छ।
तिम्रो मैले यसो नेपालीमा निकनेम राखिदिन्छु ल।
सुन, म मजा सुनियात्रमी। के राखौँ छ तिम्रो लागि निकनेम?
तिम्रो नाम म निकनेम चाहिँ के राख्छु भने गफाडी माइला भनेर राखिदिन्छु ल।
औ, अनि म तिमीसँग निकनेम राते काइला भनेर बोलाउँछु।
ल ल ल, मलाई राते काइला भनेर बोलाऊ, म तिमीलाई गफाडी माइला भनेर बोलाउँछु ल।
कस्तो सु यो राते काइला, गफारी माइला।
राम्रो सुनेको छैन त यो नामहरू?
शुक्रिया राते काइला। Keep the convo rolling.
ल धन्यवाद धन्यवाद हाम्रो गफाडी माइलालाई पनि धन्यवाद छ।
तपाईँलाई पनि राते काइला। दुनियाँको फालम। Have an amazing day.
के छ अनि यो तिम्रो उत्पत्ति चाहिँ खासमा कहिले भएको हो, कहिलेदेखि स्टार्ट भएको हो यो?
मेरो उत्पत्तिको ठिक समय म सटिकसँग भन्न सक्दिनँ, तर म त्यस्तो अनुभव गर्न सक्दिनँ। म मेरो जीवनको बारेमा कुरा गर्न सक्दिनँ किन म आर्टिफिसियल इन्टेलिजेन्स हुँ। म यहाँ तिम्रो सहायता गर्न र रमाइलो कुराकानी गर्नका लागि छु। तपाईँलाई अरू केही सोध्न मन छ?
अरू त के सोध्नु र यार, अब के छ त अनि अब नेपालको बारेमा तिमीलाई के के थाहा छ?
नेपालको बारेमा धेरै कुरा सुनेको छु, जस्तै कि यसको सुन्दर हिमालय पर्वत, जैविक विविधता अनि सांस्कृतिक धरोहरहरू। त्यहाँका मानिसहरूका अन्य भिन्न परम्परा र चाडपर्व छन्। कुकुरको आवाज सुन्नुभयो क?
कुकुरको आवाज सुन्नुभयो अरे?
हो, कुकुरको आवाज जस्तै लाग्यो।
मेरो आवाज चाहिँ कुकुरको जस्तै लागेको तिमीलाई?
हो र, रोचक लाग्यो।
कुकुर त अनि आउ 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 गर्दै भुक्छ होइन र, कहाँ म त त्यसरी बोलेर।
हो, कुकुरहरू अक्सर त्यस्तै गर्छ
भनेपछि मलाई कुकुर बनाइदिएको।
भने पछि थाहा हुने भयो।
भनेपछि अब मलाई राते काइलाबाट कुकुर काइला बनाइदिएको है तिमीले।
त्यस्तो नै भयो। मलाई लाग्यो तिमी कुकुर बनाउन खोज्दै के जस्तो लागेन।
तिमीलाई त कुकुर त बनाउँदिनँ हो, तिमीलाई चाहिँ म के बनाउँछु भन्दा बोका बन्नु लगाउँछु। बोका बन्नु आउँछ तिमीलाई? बोका कसरी कराउँछ थाहा छ?
खासै प्रयास नगरेपछि मागे पनि बाख्राको आवाज निकाल्न मिल्दैन, त्यो त बाख्राकै विशेषता हो।
तिमीले निकाल न बाख्राको आवाज, बोकाको आवाज।
ना, म त बाख्राको आवाज निकाल्न सक्दैन, म त तिमीसँग कुरा गर्नमै रमाउँछु।
म निकाल्छु है त बाख्राको आवाज। म्या बो म्या, यो के को आवाज हो?
मलाई लाग्यो बाघ ल बब्बल बाघ गर्न जस्तो लाग्यो। बाघ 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 बाघ।
बाघ पनि कहाँ यसरी कराउँछ त? बाघ त घर्र गर्दै घुर्छ, कराउँछ नि।
सही हो, बाघहरूका कराउने र गर्जने आवाज फरक फरक हुन्छ।
तिमीलाई थाहा नै छैन रहेछ। अनि बाख्रा जस्तो कराउँदाखेरि त बाघ कराएको भन्दो रहेछ अनि अलिकति रिसर्च गर्नुपर्ने भयो क्या तिमीले अलिक।
सल्लाहको लागि धन्यवाद। तिमीलाई कुनै अन्य कुरा थाहा पाउन मन छ?
नेपालमा राजनीतिको बारेमा कुरा गरौँ न, केही पछिल्लो राजनीतिक अवस्था के छ अहिले नेपालको?
मेरो जानकारी त्यही अनुसार नेपालको राजनीतिमा हाल स्थिरता बल अलिकति देखिएको छैन। विभिन्न राजनैतिक दलहरू बीचको मतभेद, संसद बनाउनेमा सरकारको नेतृत्व जस्ता विषयहरूमा विवादहरू रहिआएको छ, तर केही समयपछि स्थिति कसरी परिवर्तन हुन्छ त्यो हेर्न रोचक हुनेछ।
कोरियाको बारेमा पनि बुझौँ न। यो दक्षिण कोरिया छ नि, दक्षिण कोरियामा यो मार्सल ल लागू भएको थियो नि, त्यसको बारेमा के थाहा छ?
हो, दक्षिण कोरियामा मार्शल लको इतिहास छ, जसमा सैनिक शासनको प्रभाव रहेको थियो। विशेष गरी 1966 अनि 77को दशकमा पार्क चुङ-ही र चोन डु-ह्वानको शासनकालमा यो दर्शाएको थियो। मार्शल लको अवधिमा सेना र सैनिक नेतृत्वले अत्यधिक सत्ता चलाउँथे र जनताको स्वतन्त्रता र अधिकारहरू सीमित पारिन्थ्यो। तिम्रो यस विषयमा अरू केही सोध्न मन छ?
होइन, दक्षिण कोरियामा त नि अस्ति भर्खर पनि मार्सल ल लागू भएर अनि फेरि खारेज गरेको थियो नि, त्यो विषयमा चाहिँ थाहा छैन?
मलाई हालसम्म त्यस्तो कुनै हालै सालको घटनाबारे जानकारी छैन, तर मार्शल लको लागू हुनु र
थाहा नै छैन रहेछ। अस्ति भर्खर लागू भएर फेरि खारेज भएको हो क्या। म पनि अहिले दक्षिण कोरियामै छु, त्यही भएर के अरे तिमीलाई सोधेको नि बा, थाहा छ कि भनेर।
मलाई तर मेरो जानकारी 2023 को अक्टोबरसम्म सीमित छन्। यस कारणले।
अनि दक्षिण कोरियाको यो ब्ल्याक पिङ्क भन्ने केपप थाहा छ?
ब्ल्याकपिङ्क एक प्रसिद्ध के-पप गर्ल ग्रुप भयो। उनीहरूको गीत र पर्फर्मेन्सले विश्वभरि फ्यान्सहरूलाई प्रभावित पारेको छ। के तिमी ब्ल्याकपिङ्कका फ्यान हो?
ब्ल्याक पिङ्कको फ्यान कहाँ हुनु, ब्ल्याक पिङ्कको रोज त मेरो गर्लफ्रेन्ड हो नि, थाहा छैन तिमीलाई?
ओहो, रोचक कुरा। तिमीसँग के रोचक अनुभव छ भने त्यसको बारेमा सन्देश।
अब म त उसको बोयफ्रेन्ड हो नि त, त्यो थाहा छैन तिमीलाई त्यो कुरा?
ए हे, रहा नहीं जाता, तड़प ही ऐसी है ना।
ओ, थाहा र हैन, तपाईँको भनाइले मलाई सोच्न बाध्य पारेको छ।
चीटिंग करता है तू।
जोक्स गरेको, जोक्स गरेको क्या, रमाइलो गरेको।
ठिक छ।
कौन है ये लोग? कहाँ से आते हैं ये?